नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य धनराज गुरुङले प्रधानमन्त्री केपी शर्मा ओली हास्यास्पद पात्रको रूपमा परिचित रहेको व्यङ्ग्य गरेका छन्। रिपोर्टर्स क्लबको साक्षात्कारमा उनले भने, प्रधानमन्त्री ओलीजी हास्यास्पद पात्र भन्नुभयो। बिहान उठ्दा देशभक्ति कुरा गर्नुहुन्छ अनि बेलुका भयो कि दिल्ली भक्ति गर्नुहुन्छ। उनले ओलीको कार्यशैली चित्त बुझ्दो नभएको टिप्पणी गरे। प्रधानमन्त्रीले बिहान भारतबाट आयात गरिने तरकारी तथा फलफुलजन्य वस्तुमा विषादी भेटिएकाले रोक्ने निर्णय गरियो भन्नुभयो। बेलुका हुने बित्तिकै आयात गर्न दिने भनेर निर्णय गराउनु भएछ, उनले भने। गुरुङले आइफा अवार्ड नेपालमा आयोजना गर्ने सवालको कुरा उठाउँदै सरकारले क्षणमै राष्ट्रवादी र क्षणमै दिल्लीवादी चरित्र देखाएको पनि आरोप लगाए। उनले भने, चर्को विवाद भएपछि आइफा अवार्ड नेपालमा आयोजना नहुने भनिएको थियो। फेरि अहिले प्रधानमन्त्री ओलीले जसरी पनि नेपालमा गराएरै छाड्ने भन्नुभएछ। उहाँ एक्कासी फेरि दिल्ली भक्त हुनुभयो। नेपालका नेताले यही देश र यहाँको जनताको लागि राजनीति गर्नुपर्ने बताउँदै कसैलाई खुसी तुल्याउनको लागि जे मन लाग्यो त्यही निर्णय गर्न नहुने उनको भनाइरहेको छ। उनले भने, अब काङ्ग्रेसले टुलुटुलु हेरेर बस्दैन, यो सरकारलाई हामी आन्दोलनबाटै ढाल्छौँ, सरकार नालायक भयो। वर्तमान प्रधानमन्त्री ओलीले दुई तिहाईको भारी बोक्न नसक्ने उनको ठोकुवा छ। उनले भने, दुई तिहाईको भारीले थिचेर ओलीजीको मृत्युवरण हुन्छ कि भन्ने डर लागेको छ। उनले वर्तमान सरकार भ्रष्टाचारको दलदलमा फसेको र सरकार विरुद्ध आन्दोलन आजको आवश्यकता भइसकेको भनी सुनाए। गुरुङले आफ्नो पार्टीभित्र पनि अहिले किचलो रहेको स्वीकार गरे। उनले पार्टीलाई सशक्त रूपमा अघि बढाउनको लागि पनि अब छिटोभन्दा छिटो महाधिवेशन गराउनु पर्ने आवश्यकता रहेको औँलाए। 2069मा स्थानीय तहको 2077मा स्थानीय तहको निर्वाचन भएकाले आगामी 2077को फागुनभित्रै महाधिवेशन सम्पन्न गरिसक्नुपर्ने उनले सुनाए। काङ्ग्रेसमा गणेशमान सिंह, बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर जस्ता नेताहरू नभएको कारण किचलो हुनु र नेतृत्वको लागि होडबाजी चलेको उनको भनाइ छ। अहिले नेतृत्वदायी भूमिकामा बसेका नेताहरू एक आपसमा सिङ्गुरे खेलेर बसिरहने, आफू जस्ता युवा नेताहरूले नेतृत्वको लागि अब कदम चाल्ने पनि उनले उद्घोष थियो। पार्टीको झण्डामा रहेको चार तारामध्ये एक ताराले धार्मिक स्वतन्त्रताको वकालत गरेकाले अहिले हिन्दू राष्ट्रको गुन्जाइस नभएको गुरुङको भनाइ छ। उनले भने, नेपालमा गणतन्त्रको विकल्प छैन, अरू यो भ्रष्ट सरकारको विकल्प छ, किनकि यो सरकार भ्रष्टाचारी राष्ट्रघाती र नालायकी परिचित छ।